नमस्कार, जय गोर्खा सम्पूर्णलाई। र आज हामी हाम्रो पार्टीबाट हिजो मात्र एउटा सामाजिक सञ्जालमा यो हस्पिटल विषय लिएर, जुन दार्जीलिङ डिस्ट्रिक्ट हस्पिटल विषय लिएर एउटा काण्ड घटेको छ है, जुन काण्डमा चाहिँ एउटा आरएसके कर्मचारीहरूमाथि जुन डिएमओ सुपर, यहाँका हस्पिटलका सुपर डिएमओले चाहिँ अभद्र शब्दहरू गरेर जुन प्रकारको एउटा नारी दिदीबहिनीहरूमाथि अपशब्दहरू लगाएर जुन बोल्ने प्रयास गरेको छ, त्यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ। अनि यस्तो कुनै प्रकारको यहाँ घटना घटिन्छ भने हामी त्यसको लागि हमेसा सदैव हामी साथमा रहेको हुन्छौँ, हाम्रो पार्टी अनि हाम्रो टिम। र हामी चाहिँ के चाहन्छौँ भन्दा विशेष रूपले चाहिँ उहाँहरूले न्याय पाएको हुनुपर्छ। जुन प्रकारले उहाँहरूले अभद्र शब्द गर्नुभएको छ हाम्रो दिदीबहिनीमाथि, कर्मचारीहरूमाथि, उहाँहरूले रात दिन रात गरेर उहाँहरूले आफ्नो कर्तव्य निभाइरहेको बेलामा पनि उहाँको जुन प्रकारको त्यो कतिवटा कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई के भएर आयो भन्दाखेरि चाहिँ हामीलाई हेप्ने कार्य यहाँ गरिरहेको छ, हामीलाई यहाँ हेपिरहेको छ दिनरात। यहाँ यो हाम्रो पहाड हाम्रो ठाउँ हो, हामी गोर्खाहरू बसोबासो गर्ने यो एउटा ठाउँ हो। यहाँ आएर अनेपाली आएर या त कुनै पनि एउटा समुदायको आएर यहाँ हामीलाई हेलचेक्राइ गर्ने कार्य बारम्बार बारम्बार भइरहेको छ। यो हेलचेक्राइ चाहिँ कसले गर्दाखेरि भएको भन्दाखेरि म सरासर भन्न चाहन्छु, यहाँ जीटीएमा जतिजना हुनुहुन्छ उहाँहरूले आफ्नो एउटा जिम्मेवारी लिइदिनु भएको छैन सही ढङ्गमा। त्यसैले गर्दा उहाँहरूलाई प्रश्न छ, आज यस्तो भइरहेछ, हाम्रो कर्मचारी दिदीबहिनीहरूले यस्तो भोगाइ भोगिरहनु परिरहेको छ, तर उहाँहरू शान्त छ, अहिलेसम्म एक शब्द बोल्नु भएको छैन। किन उहाँहरूको पक्षमा किन बोल्नुहुन्न? उहाँहरू हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। आज उहाँले डिएमओले कति काम गर्यो, केही गर्यो, त्यसमा हामीलाई भन्नु केही छैन। तर आज हाम्रो यहाँ कर्मचारी दिदीबहिनीहरू नारी जाति हो र उहाँहरूलाई एउटा इज्जत दिनुपर्नेमा उहाँहरूलाई बेइज्जत गरिने काम यहाँ भइरहेको छ र यो बार बार किन भइरहेको छ त्यो प्रश्न अस्ति मात्र कति पनि भएको छैन। हेर्नुहोस्, कुचबिहारमा हिजो अस्ति मात्र निनु तामाङमाथि जुन प्रकारको अपशब्द गरेर एउटा अनेपालीले हामीलाई हेप्ने कार्य गरेको थियो, आज सेम हाम्रै ठाउँमा दार्जीलिङ डिस्ट्रिक्ट हस्पिटलमा डिएमओद्वारा भइरहेको छ। यसको हामी घोर खण्डन गर्छौँ, घोर विरोध गर्न चाहन्छौँ हाम्रो पार्टी अनि हाम्रो परिवारद्वारा। र यस्तो प्रकारको कुनै पनि नहोस्। अनि जति पनि विभागीय, जति यहाँ हेल्थ डिपार्टमेन्टको जति पनि हुनुहुन्छ, उहाँहरूले यसलाई एउटा सही ढङ्गमा एउटा न्यायिक रूपले उहाँहरूले न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र भोलिको दिनमा उहाँहरू यदि भोलिको दिनमा यहाँ धरना गर्नुहुन्छ भने उहाँहरूको सपोर्टमा हामी फुल सपोर्टमा छौँ। र त्यसमा चाहिँ हामीलाई भोलिको दिनमा डिएमओको कुनै प्रकारको यस्तै खालको भएको छ भन्ने सुन्दै आएको मात्रै छौँ, तर एभिडेन्स हामीलाई थाहा पाए पश्चात हामी उहाँलाई एउटा कानुनी कारवाहीद्वारा या त उहाँलाई यहाँबाट ट्रान्सफर गरिदिया जाओस् भन्ने हामी चाहन्छौँ।
विशेष गरेर यो हस्पिटलभित्र हेर्नुहोस् है, यो नयाँ डिएमओ आइसकेपछि यहाँनिर थुप्रै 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 समस्याहरूसँग पब्लिकले पनि अनि सँगसँगै स्टाफहरूले पनि एउटा समस्याहरूलाई सामना गर्नु परिरहेको छ होइन। जस्तै एकजना भुक्तभोगी त म आफै पनि हो भनेर म भन्न चाहन्छु, किन केही महिना अगाडि मैले यही हस्पिटलमा एउटा प्रेसमा मैले मिडियामा, सोसियल मिडियामा हेरेको थिएँ कि जीटीएले चाहिँ यो हस्पिटलमा चाहिँ मैला कुचेला सोर्नुको लागि झाडु धरिदिनु सकेको छैन भनेर स्टाफहरूले जुन एउटा आफ्नो दुखेसो पोख्नु भएको थियो, त्यति बेला म यो हस्पिटललाई चाहिँ यहीँनिर आएर मैले झाडु दिनु आउँदाखेरि चाहिँ यही डिएमओ हो मेरो फोन खोसेर फुटाउने। अहिले पनि यहाँनिर हेर्नु सक्नुहुन्छ यो फोनको हालत, यो फोन यहीँको डिएमओले फुटाएको हो। हेर्नुहोस्, त्यो टाइममा सरी भनेर थानाबाट पुलिस बोलाएर सरी भनेर अन्तमा के हो, फोन बनाइदिन्छु भने मैले फोन अहिलेसम्म बनाएको छैन। उसले फोन बनाइदिँदा मात्रै हामी फोन बनाउनु सक्ने स्थितिको मान्छे पनि होइन। अनि अब त्यो रह्यो, हेर्नुहोस् है, त्यो भयो एकजना म पब्लिक भएर जाँदाखेरि मसँग त्यो खाले व्यवहार गर्दैछ। आज यहाँनिर स्टाफहरूलाई कस्तो खाले भन्दाखेरि एकदमै अभद्र शब्दहरू प्रयोग गरे भन्दैछ। किन भन्दाखेरि हामी हिजो पनि आएको थियौँ, मैले यहीँबाट हाम्रो जीटीएको डेपुटी चेयरम्यान राजेश चौहानजीलाई चार पाँचपल्ट फोन गर्दा उहाँको मोबाइल नम्बरमा फोन गर्दाखेरि उहाँले रिसिभ गर्नुभयो, तर सर हुनुहुन्न भने। अब हेर्नुहोस्, उहाँलाई थाहा, सबै कुरो थाहा हुँदा हुँदै पनि अहिले हामीले आएर सोद्धाखेरि पनि अहिलेसम्म जीटीएको कोही पनि यहाँनिर आएर के कारण हो, के भएको भनेर कसैले बुझ्न चाहेको छैन। यो एउटा चाहिँ जीटीएको विशेष गरेर शिक्षा यो स्वास्थ्य विभागको ठुलो हेलचेक्राइ हो। आज हामीले बुझ्दैछौँ त्यहाँनिर जो आरएसके त्यहाँनिर हाम्रो जो कर्मचारीहरू हुनुहुन्छ उहाँनिर बस्नु भएको छ, त्यहाँनिर ग्लास फुटाएको हेऱ्यौँ। त्यो ग्लास पनि हामीले सुन्दैछौँ हाम्रो यहाँकै हस्पिटलकै स्टाफले फुटाएको भन्दैछ। हेर्नुहोस्, अब यो खाले घटनाहरू भइरहेको छ। एउटा चेलीबेटीहरू त्यहाँनिर एकदमै हामीलाई असुरक्षित महसुस गरिरहेको छौँ। यदि भोलिको दिनमा यहाँनिर कुनै पनि हाम्रो चेलीबेटीमाथि कुनै पनि अब अरू केही एउटा ठुलो घटनाहरू केही भयो भने किन सम्भावना देख्यौँ हामीले। यदि कुनै पनि घटना घट्यो भने त्यसको जिम्मेवार चाहिँ टोटल्ली जीटीएको स्वास्थ्य विभाग भएको हुनुपर्छ। हामी यदि यो डिएमओ अनि यहाँनिर डिएमओलाई कारवाही भएको हुनुपर्छ।
प्लस डिएम
यहाँबाट हामी भन्न चाहन्छौँ कि कुनै पनि हालतमा यो डिएमओलाई यहाँ राख्नु हुँदैन, यहाँबाट कुनै पनि हालतमा ट्रान्सफर भएको हुनुपर्छ। अनि हाम्रो यहाँनिर जति पनि कर्मचारीहरूसँग दुर्व्यवहार भएको छ उहाँहरूले न्याय पाएको हुनुपर्छ, नत्र भने हामी पनि भविष्यमा सडकमा उत्रिन सक्छौँ। किनकि उहाँहरू मात्रै होइन, उहाँहरूसँग हामी सम्पूर्ण दार्जिलिङको जनता पनि साथमा छ।
भोलिको दिनमा तानेर निकाल्नु चाहिँ नपरोस्।
यदि केही पनि यहाँनिर असुविधा भयो भनेदेखि डिपार्टमेन्टले निकाल्दैन भने डिएमओलाई हामीले निकालेर लानु चाहिँ नपरोस् भन्ने एउटा चेतावनी दिँदै हामी यही हाम्रो